भन जय मा।
ला चामल त ल्याइन नि, पक्यो यहीँ किन्नु।
अलिकति होला, किन पर्दैन, यत्तिकै राखिदिन्छु, ल्याउनु न एक मिनट। यो सामान तपाईँले यो नबिग्रिने जति सामानहरू सबै मनोकामनामा पुग्छ है, नआत्तिनुहोस्। उनलाई फुक्नलाई 3-4 दिन ल्याउनु ल, 3-4 दिन पर्दैन, 2-3 दिन ल्याउनु। कस्तो छ 2-3 दिन फुकेपछि फेरि त्यो पानी खोल्नुहोस् त, 2-3 दिन फुकेपछि फेरि नानीलाई कस्तो छ फेरि एकचोटि म हेर्छु ल। ल्याउनु।
बिस्तारै बिस्तारै
चिसो पानी खान्छन् कि तातो पानी खान्छन् छोरी?
उसले चिसो नै मन पराउँछ नि त, म चिसो तातो दिन्छु।
बोल्छिन् है छोरी, कुली हुन्छन्, बोल्छिन्, ठिक हुन्छ, नआत्तिनुहोस् ल बिस्तारै।
अहिले सबैभन्दा बढी हामीलाई पनि त्यो बच्चाको मिसिङ अपरेसन गर्नु नपऱ्यो हुन्थ्यो भन्ने भइरहेको थियो।
ठिक हुन्छ। मेरो घाँटी आफ्नै त अपरेसन भनेर डक्टरले रोकिरहेछ, परेन, माताको कृपा है।
हजुर।
अनि खोइ बिर्को खै पानीको,
के भयो?
पानीको बिर्को फेरि ठुलो मान्छे भन्ने ल। त्यो पनि सामान ढोकेर ल्याउनुहोस् त। त्यो छोरीलाई दिनुहोस् ढोकाएर। जय मा। जुत्ता नढोक्नु, जुत्ता ढोक्नु हुन्न।
त्यो माला चाहिँ अर्डर गरेको दुई थरीको परेछ।
के फरक परेन, माथि म थामेर लगेर राखिदिन्छु। यी लुगा फाटो नकुहिने सामान गोर्खामा गएर चढाउँछु है।
हजुर।
ल्याउ छोरी, आफै ढोक जिउ जिउ यसै गर, गुड।
नमस्ते गर साइसा।
यस्तो चुन्द्रे त्यहाँको निकाल्दो रुपियाँ एउटा। टेन्सन नलिनु, ठिक हुन्छ है नानीलाई चाहिँ। नाम के हो छोरीको?
स्वयं तिमल्सिना।
कानको अपरेसन भनेको छ डक्टरले।
अब त लास्ट स्टेजमा यो पनि अब पावर बढ्दै गयो भने अपरेसन एकदम धेरै पावरको राखेको, लास्टै पावरको यो 80%बाट ओभर भइसक्यो होइन।
मोबाइल हेर्दा हेर्दै भयो होला होइन यो।
होइन, यो सानोमा धेरै बिरामी भएको भइ गर्ने अनि एन्टिबायोटिक 5 वर्षसम्म हामीले दिनरातै हस्पिटलै हिँड्ने अनि एन्टिबायोटिक चलाउँदा चलाउँदा चाहिँ रियाक्सनले भने भन्न चाहिँ होइन।
मेरो तर्फबाट यो यति महँगो माला हो, यो बाहिरबाट गिफ्ट आएको मलाई धेरै वर्ष भइसक्यो मैले युज गरेँ। चुन चुडालिकन नानीलाई लगाइदिइराख्नु है, नखोल्नु ल। राति उनलाई गाह्रो भयो, बानी छैन नि बच्चालाई, अप्ठ्यारो भयो भने चाहिँ खोलेर सिरानी मुनि राख्नु।
हजुर हजुर।
अनि यो धेरै शक्तिपीठ छ, यसले गर्दा नि उनलाई धेरै ठिक हुन्छ है।
अनि स्कुल गएको बेलामा त
स्कुल गएको टाइममा खोलेर राखिदिनु, अरूले लैजान्छ भने खोलेर राखिदिनु।
हजुर, फेरि चुडाले होला होइन।
त्यो अरूले। अनि यो नलाइदिनुहोस् है, उसलाई मात्रै लाउन दिनुहोस्, उसलाई ठिक हुन्छ, माताले चाँडै हेर्नुहुन्छ।
हजुर
यो सुत्ने सिरानी मुनि राखिदिनुहोस्। यो त कसैले मलाई लाखौँ पैसामा तुलना गरेर किन्छु भने नि पाउँदैन, मैले दिन्न कसैलाई। यो पैसामा तुलना गर्ने चिज होइन, पैसामा बिक्री हुँदैन यहाँ।
हजुर
यहाँ अन्ध माता गुरुलाई किनेर लान्छन् पैसामा, हामी कहाँ यहाँ हुँदैन, किनबेच हुँदैन।
हजुर।
तलदेखि माथिसम्मलाई सम्मान बराबर, सानो ठुलो भन्ने हुँदैन, उति माया सबैलाई सम्मान, सानोलाई झन् धेरै माया है छोरी। ल ज्ञानी हुनु ल, यो पानी खुवाउनु ल, उनलाई दिनदिनै खुवाउनु।
दिँदिनँ भन्यो
आजदेखि मनोकामना माताको उनी सन्तान, उनको छोरी बहिनी, छोरी मितिनी जे भने नि माताकै सन्तान उनी है। बिहे गर्ने भन्दा एक हप्ता अगाडि मनोकामना मन्दिरमा लगेर अनि एउटा पूजा दिएर अनि अलग गराउनुपर्छ उनलाई।
यहीँ ल्याउनुपर्छ त्यहीँ भनेको छ।
यहाँ अब मसँग भोलि भेट होला नहोला आफ्नो ठाउँमा छ।
हजुर हजुर
अब भोलिको दिनमा नभेटे पनि अब उनको समय धेरै लामो छ नि त होइन, नभेटेको खण्डमा पनि सकेसम्म यहाँ आउनु होला।
हजुर
यदि नभेटेको खण्डमा मनोकामना मन्दिरमा गएर त्यो समयमा कसको जीवनको ठेगान छ छैन होइन, यदि नभेटेको खण्डमा नै गएर उनको पूजा यस्तो यस्तो भनेको थियो माताले, बच्चादेखि यस्तो गरेको भनेर चाहिँ त्यहाँ गएर पूजालाई भनेर पूजा दिन मिल्यो।
हजुर।
अनि पूजा दिएर फुको।